हेलो साथीहरू, आज नाफा नोक्सानको सेकेन्ड टाइपको हैन पार्ट 3, पार्ट 1 र पार्ट 2 हेर्नु भएको छैन भने कृपया हेर्नुहोला। पार्ट 1 र पार्ट 2 को दुईटा भिडियो र पार्ट 1 को र पार्ट 2 गरेर दुईटा टाइप र तेस्रो आज चौथो पार्ट हो त्यसको हैन। पार्ट 1, पार्ट 2, पार्ट 3 तिनटा पार्ट चाहिँ यसको अपलोड भइसकेको छ युट्युब च्यानल हाम्रो लोकसेवा विथ एकेएममा। र चौथो पार्ट आज टाइप चाहिँ दोस्रो टाइपको क्वेसन, दुईटा टाइपको 2 पनि दुईटा क्वेसन भएको छ। यो क्वेसन एउटा भएको थियो हैन। एउटा व्यापारीले आफ्नो सिपीमा 20% नाफा जोडेर एमपी कायम गर्छ, त्यसपछि सो सामान बेच्ने बेलामा 10% छुट दिन्छ भने त्यसलाई सो कारोबारमा कति प्रतिशत नाफा भयो होला हैन। यो भएको छ। अनि यसको फर्मुला चाहिँ घोक्नु भयो होला हैन। फर्मुला घोक्नु भएको छैन भने कृपया फर्मुला एकचोटि हेर्नु होला। फर्मुला चाहिँ के थियो यहाँ हैन, नाफा नाफा छ भने के गर्ने, A plus B plus AB by 100। त्यस्तै नाफा र घाटा छ भने A minus B minus AB by 100, घाटा र घाटा छ भने A plus B minus AB by 100, घाटा र नाफा छ भने minus A plus B minus AB by 100। यो चाहिँ सर्टकटमा कसरी याद गर्ने, कसरी बुझ्ने, अनि यसको भिडियो चाहिँ पार्ट 2 मा छ, त्यहाँ हेर्नुभएको छैन भने कृपया हेर्नुहोला। र हाम्रो युट्युब च्यानल लोकसेवा विथ एकेएमलाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोला। आज चाहिँ यसको क्वेसन नम्बर 3, टाइप 2 को क्वेसन नम्बर 3 हैन। क्वेसन नम्बर 3 मा चाहिँ के छ, एउटा व्यापारीले कुनै सामानमा 20% छुट दिएर 15% नाफा जोड्दा 15% नाफा जोड्दा उसलाई कति पर्सेन्ट नाफा वा घाटा भयो होला हैन। उसलाई कति प्रतिशत नाफा वा घाटा भयो होला हैन। अब हेर्नुस्, एउटा व्यापारीले कुनै सामान 20% छुट दियो भनेपछि व्यापारीलाई के भयो, ए is equal to 20% भयो हैन। 20% छुट दियो, छुट दिनु भनेको व्यापारीले घाटा हुनु होइन, किन्ने मान्छेले नाफा भनेपछि व्यापारीको हिसाबले जोड्नु, व्यापारीको रिस्पेक्टमा गर्ने होइन। व्यापारीलाई के भयो, घाटा भयो। 20% छुट दिनु भनेको 20% घाटा भयो उसलाई। र 15% नाफा जोड्दा भनेपछि बी is equal to कति भयो, 15% होइन। 15% चाहिँ के छ, नाफा। भनेपछि घाटा र नाफा, घाटा र नाफाको फर्मुला चाहिँ के छ, सुरुमा घाटा र त्यसपछि नाफा भनेपछि के फर्मुला हो, घाटा र नाफाको फर्मुला चाहिँ के हो, minus A plus B minus A by 100 होइन, यो फर्मुला छ। अब यो माइनस माइनस ए भनेपछि कति भयो, माइनस 20 प्लस 15 होइन, माइनस 20 इन्टु 15 डिभाइड बाई 100 होइन। अब हेर्नुहोस् त, 20 पञ्च 100, 5 तिहाई 15 होइन, 3 भयो। माइनस 20 प्लस 5 भनेपछि कति भयो, माइनस 5 माइनस 3 भनेपछि कति भयो, माइनस 8%। माइनस 8% भनेको अर्थ के हो, 8% चाहिँ घाटा भयो होइन। यो चाहिँ एकदम इम्पोर्टेन्ट क्वेसन, हेर्नुहोस् त। अब यहाँ प्लस 8 आएको भएपछि 8% नाफा हुन्थ्यो, माइनस 8 भएपछि के भयो, 8% घाटा होइन। एउटा व्यापारीले कुनै सामान 20% छुट दिएर 15% नाफा जोड्दा उसले कति प्रतिशत नाफा वा घाटा भयो होला होइन। ए is equal to 20% घाटा छ होइन, छुट दिनुभयो अर्थ के भयो, घाटा भयो। अनि पछिको लागि बी मान्ने, बी भनेको कति छ, 15% नाफा। घाटा र नाफाको फर्मुला के छ, माइनस यो फर्मुला चाहिँ योभन्दा पहिलाको भिडियोमा सबै सिकाएको छु, त्यहाँ गएर हेर्नु होला। यो फर्मुला चाहिँ कहाँबाट आयो भनेपछि त्यहीँ पछाडिको भिडियो होइन, minus A plus B minus A by 100, यो चाहिँ फर्मुला सर्टकट निकाल्ने फर्मुला होइन। भनेपछि माइनस 1 र माइनस 20 प्लस 15 माइनस एबी भनेपछि 20 गुणे 15 बाई 100 होइन। यो डिभाइड गरेपछि 3 आयो, माइनस 5 माइनस 8 भयो होइन। यो चाहिँ 8% घाटा भयो होइन। ल अब यसको अर्को क्वेसन, क्वेसन नम्बर 4 हेरौँ त। क्वेसन नम्बर 4 होइन।
के छ? एउटा चामल व्यापारीले 100 केजी चामलको सिपीमा 100 केजी भनेपछि 1 क्विन्टल हैन, 1 केजी के अरे 100 केजी चामलको सिपी क्रयमूल्यमा हैन, सिपीमा 10% छुट दिन्छ। कति दिन्छ? 10% छुट दिन्छ हैन, 10% छुट दिन्छ। त्यसपछि ग्राहकले छुटपछि ग्राहकले छुटपछि पनि कति? 12% छुट माग्यो, 12% छुट माग्यो हैन, 12% के मान्यो? छुट माग्यो। र व्यापारीले छुट दिँदा हैन, र के व्यापारीले छोड दियो, व्यापारीले छुट पनि दियो हैन, र व्यापारीले छुट दिँदा हैन, र व्यापारीले छुट दिँदा उसलाई कति पर्सेन्ट घाटा भयो होला? दुबईमा छुट दियो भने चाहिँ त घाटा हुन्छ हैन, दिँदा उसलाई कति प्रतिशत घाटा भयो होला हैन, घाटा होला। यो हेर्नुहोस् त, एकदम महत्त्वपूर्ण हैन। एउटा चामल व्यापारीले 100 केजी चामलको सिपीमा 10% सुरुमा उसले 10% कति दियो? छुट दियो। पछि हैन ग्राहकलाई त हैन जति धेरै छुट चाहिन्छ हैन, धेरै छुट माग्छ, फेरि ग्राहकले कति के भने हैन 12% फेरि छुट माग्यो र व्यापारीले छुट पनि दियो हैन। छुट दिँदा उसले कति उसलाई तब पक्कै पनि घाटा भयो हैन, कति पर्सेन्ट घाटा भयो भने निकाल्नलाई भनेको छ। अब हेर्नुहोस्, ए is equal to कति भयो? सुरुमा कति दियो ग्राहकले, उसले कति आफैले कति दियो? 10% दियो। छुट दियो भनेपछि के भयो? घाटा भयो हैन 10%। पछि चाहिँ ग्राहकले कति पर्सेन्ट माग्यो? 12% हैन, 12%, यो पनि घाटा नै भयो हैन। अनि चाहिँ घाटा घाटाको फर्मुला के हुन्छ? घाटा र घाटाको फर्मुला चाहिँ के हुन्छ? घाटा र घाटाको फर्मुला के हुन्छ? A plus B minus AB by 100 हैन, माइनस एबी बाई 100। ए भनेपछि कति छ? 10 प्लस 12 माइनस 10 गुणे 12 डिभाइड बाई 100 हैन। अब हेर्नुहोस् त, यो जिरो र यो जिरो गयो हैन, 6 दुना 12, 5 दुना 10 भनेपछि कति आयो? 6 बाई 5 आयो हैन, 6 बाई 5 आयो। अनि चाहिँ अब के गर्ने? 10 प्लस 12 कति भयो? 22 माइनस 6 बाई 5 हैन, 22 माइनस 6 बाई 5। अब 6 बाई 5 भनेको कति हुन्छ? 6 बाई 5 भनेको कति हुन्छ? 5ले 6ले भाग गर्ने हैन, 5 एकान 5, 1 भयो हैन, दशमलव भनेपछि 0 आयो, 5 दुना 10 गयो हैन, 1.2 आयो। 22 माइनस 1.2 भनेपछि कति भयो? 22 माइनस 1.2 भनेपछि कति हुन्छ? 20.8% चाहिँ के भयो? उसलाई घाटा भयो हैन। 20.8% चाहिँ के भयो? घाटा भयो हैन। सुरुमा चाहिँ के, अब हेर्नुहोस्, 100 केजीको त कामै छैन क्वेसनमा, यति के भनेको छैन। एउटा चामल व्यापारीले 100 केजी चामलको सिपीमा 10% छुट दिँदा त्यसपछि ग्राहकले छुटपछि पनि 12% छुट माग्यो र व्यापारीले छुट दिँदा उसलाई कति प्रतिशत घाटा होला हैन। A equal to 10%, B equal to 12%, दुवै चाहिँ के छ? घाटा नै छ हैन। घाटा घाटा फर्मुला के हुन्छ? A plus B minus AB by 100 हैन। 100 10 प्लस 20 12 बाई 10 इन्टु 12 बाई 100, यो जिरो यो जिरो गयो, 6 दुना 12, 6 5 10, भनेपछि 5ले 6 डिभाइड गर्दा कति हुन्छ? 1.2 आउँछ हैन। के भयो? यति मान्छे 1.2 गरेपछि कति आयो? 20.8 हैन। ल यसको चाहिँ एउटा अझै क्वेसन गरौँ। ल यो चाहिँ एकदम सोध्ने क्वेसन हो, क्वेसन नम्बर 5 हैन। यो चाहिँ कति थियो? क्वेसन नम्बर 4 थियो। अब क्वेसन नम्बर 5, एउटा वर्गको भुजा 25%ले बढ्दा, एउटा वर्गको भुजा 25%ले बढ्दा, 25%ले बढ्दा हैन, 25%ले बढ्दा क्षेत्रफल कति पर्सेन्टले बढ्छ हैन? क्षेत्रफल कति प्रतिशतले बढ्छ? एउटा वर्गको भुजा 25%ले बढ्दा क्षेत्रफल कति प्रतिशतले बढ्छ हैन? अब हेर्नुस्, एउटा वर्गको भुजा 25%ले बढ्दा हैन, वर्ग भनेको कस्तो हुन्छ हैन? वर्ग भनेको चारवटै भुजा चाहिँ के हुन्छ त्यसको वर्गको बराबर हुन्छ हैन। सरी, यो के हुन्छ, यो चारवटै भुजा बराबर हुन्छ भनेपछि सबै एउटा वर्गको भुजा 25% भनेपछि 25% बढिरहेको छ हैन। लेन्थ पनि ब्रेथ पनि 25% बढिरहेको छ हैन। भनेपछि ए इक्वल टु कति भयो 25% भनेपछि के छ बढ्नु हैन, भनेपछि नाफा मान्दा हुन्छ हैन। बढ्नु भनेको के हो नाफा भयो, नाफा बुझ्ने। बी इक्वल टु पनि कति हुन्छ 25% भनेपछि के यो पनि के भयो नाफा भयो हैन। भनेपछि नाफा नाफाको फर्मुला चाहिँ के हुन्छ, नाफा नाफाको फर्मुला चाहिँ के हुन्छ, के हुन्छ नाफा नाफाको फर्मुला के भयो नाफा नाफा भयो हैन। नाफा नाफाको फर्मुला बढ्नु हो भने चाहिँ नाफा भयो हैन, घट्यो भयो के हुन्छ नोक्सान मान्ने हैन। नाफा नाफाको फर्मुला के हुन्छ A plus B plus AB divide by 100 हैन। भनेपछि 25 प्लस 25 हैन, 25 प्लस 25 प्लस 25 इन्टु 25 बाई 100 हैन। अब हेर्नुहोस् त 25 चौका 100 भयो हैन, 25 बाई 4 भयो हैन, 25 बाई 4, 25 प्लस 25 कति भयो 50 प्लस 25 बाई 4 हैन, 25 बाई 4। अब यो 4 चाहिँ एलसिएम लिन्छ हैन, 50 चौका 200 प्लस 25 भनेपछि 225 डिभाइड बाई 4% चाहिँ के भयो नाफा भयो। अब 225लाई 4ले डिभाइड गर्नुहोस् हैन, 4 पञ्चे 20, 4 छक 24, 4 पञ्चे 20 भनेपछि 2 25 भयो हैन, 4 पञ्चे 20, 4 छक 24, 56 पोइन्ट कति भयो 2, अनि यता कति बच्यो त 5 हैन, भनेपछि कति भयो 56.25% चाहिँ के भयो नाफा भयो हैन। र यो चाहिँ डिभाइड गर्न आएन भने यसरी गरौँ न नभयो हैन, 4ले 2 2 5लाई हैन, 4 पञ्चे 20 भनेपछि कति भयो यो चाहिँ यहाँ 2 भयो हैन, यहाँबाट के आयो 5 आयो, 4 छक 24 हैन, भनेपछि यो कति गयो 2ले 2 गयो हैन, यो 25 बाह्र 1 गयो 1 आयो हैन। यो दशमलव राखेपछि के हुन्छ, दशमलव राखेपछि के हुन्छ यहाँ, दशमलव राखेपछि के हुन्छ यहाँ 0 आउँछ हैन, 4 दुना 8 हुन्छ हैन, फेरि 2 हाल्ने हैन, फेरि 0 हुन्छ, 4 5 20, यो चाहिँ के भयो गयो हैन, कति आयो 25.56.25% के भयो नाफा भयो हैन। यो चाहिँ हेर्नुहोस् त, एक चाहिँ एकदम महत्त्वपूर्ण क्वेसन हो। कहिलेकाहीँ अब एउटा वर्गको भुजा 25% घटाउँदा घटाउँदा भनेपछि के हुन्छ दुवै माइनस माइनस गर्ने, त्यो घटाउँदा गरेपछि कति आउँछ त्यो चाहिँ कमेन्ट गर्नु एक होला। यो चाहिँ होमवर्क भयो। एउटा वर्गको भुजा 25%ले घट्दा क्षेत्रफल कति प्रतिशतले घट्छ, ल यो चाहिँ गर्नुहोस् हैन। र अर्को क्वेसन चाहिँ के गर्नुहोस्, एउटा आयतको लम्बाइ 25%ले बढ्यो हैन र चौडाइ 10%ले घट्दा नाफा नोक्सान कति के अरे कति पर्सेन्टले घट्छ बढ्छ त्यो गर्नुहोस् हैन। त्यो दुईवटा क्वेसन चाहिँ गर्नु होला। यो चाहिँ बुझ्नुभयो होला हैन, आशा गरेको छु बुझ्नुभयो होला। कति बुझ्नु भएन अथवा केही कन्फ्युजन छ भने मजाले कमेन्ट गर्नु होला। र हाम्रो युट्युब च्यानल लोकसेवा विथ एकेएमलाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोला। यस्तै यस्तै भिडियोहरू पार्ट 1, पार्ट 2, पार्ट 3 हेर्नुभएको छैन भने कृपया त्यो पनि हेर्नुहोला। हस्, thank you.